यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। सदा झैँ आज तपाईँहरू माझमा चाहिँ मैले प्राविधिक प्रहरी जवानलाई सोध्न सक्ने नमुना सम्भावित सेट 3 लगेर उपस्थित भइसकेको छु। यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमै रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। ढिला नगरी म आजको विषयवस्तुतर्फ प्रवेश गर्छु। विषयवस्तुतर्फ प्रवेश गर्नुभन्दा पूर्व तपाईँलाई के आग्रह गर्छु भने साथी हो, मैले कुनै प्रश्नको तपाईँलाई जवाब चाहिँ भनेको हुँदैन। सो प्रश्नको जवाब तपाईँले कमेन्ट मार्फत एबिसिडी का आधारमा चाहिँ दिन नभुल्नुहोला। आजका लागि पहिलो प्रश्न, नेपालको सबैभन्दा गहिरो नदी कुन हो? नेपालको सबैभन्दा गहिरो नदी कुन हो? जसको option A Koshi, option B Gandaki, option C Karnali र अप्सन डी महाकाली। यसको सही जवाब तपाईँले कमेन्ट मार्फत दिन नभुल्नुहोला। अर्को प्रश्न, प्रसिद्ध पर्यटकीय स्थल स्वर्गद्वारी कुन जिल्लामा पर्दछ? Option A Rolpa, option B Pyuthan, option C Ardhakhanchi, option D Gulmi. जसको सही आन्सर रहेको छ Swargadwari Pyuthan. Option B is the correct answer. Option B भन्ने साथीहरूले मिलाउनु भएको छ। त्यसै गरेर अर्को प्रश्नतर्फ लागौँ। कोशी सम्झौता हुँदा नेपालका प्रधानमन्त्री को थिए? Option A Bishweshwar Prasad Koirala, option B Martika Prasad Koirala, option C Tanka Prasad Acharya, option D Kirtinidhi Bista. जसको सही आन्सर रहेको छ option B Martika Prasad Koirala. Option B is the correct answer. त्यसै गरेर अर्को प्रश्नतर्फ लागौँ। क्षेत्रफलका आधारमा नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? अप्सन ए सगरमाथा राष्ट्रिय निकुञ्ज, अप्सन बी से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज, अप्सन सी बर्दिया राष्ट्रिय निकुञ्ज, अप्सन डी लाङटाङ राष्ट्रिय निकुञ्ज। यसको सही जवाब तपाईँले कमेन्ट मार्फत दिन नभुल्नुहोला। अर्को प्रश्न, पाँचौँ नम्बर प्रश्न, नेपालको पहिलो प्रधानमन्त्री को हुन्? Option A Bhimsen Thapa, option B Jangbahadur Rana, option C BP Koirala, option D Martika Prasad Koirala. जसको सही आन्सर रहेको छ अप्सन ए भीमसेन थापा। अर्को प्रश्न, छैटौँ नम्बर प्रश्न, लिच्छवी कालमा गाउँको प्रशासन हेर्ने निकायलाई के भनिन्थ्यो? Option A Kuther, option B Panchali, option C Machok, option D Sulli. जसको सही आन्सर रहेको छ माचोक, सरी पाञ्चाली, अप्सन बी। त्यसै गरेर 7 नम्बर प्रश्न, नेपालको राष्ट्रिय झन्डामा रहेको चन्द्रमामा कति कोणहरू रहेका छन्? अप्सन ए 8वटा, अप्सन बी 12वटा, अप्सन सी 16वटा, अप्सन डी 10वटा। कृपया जसको सही आन्सर तपाईँले कमेन्ट मार्फत दिन नभुल्नुहोला। त्यसै गरेर आठौँ नम्बर प्रश्नतर्फ लाग्छु। नेपालमा कतिवटा प्रदेशहरू रहेका छन्? अप्सन ए 5वटा, अप्सन बी 6वटा, अप्सन सी 7वटा, अप्सन डी 8वटा। जसको सही आन्सर रहेको छ 7वटा, कोशीदेखि सुदूरपश्चिम प्रदेशसम्म। अर्को प्रश्न, विश्वको सबैभन्दा ठुलो महासागर कुन हो? यो भनेको विश्वको भूगोलबाट सोधिएको प्रश्न हो। जसको सही आन्सर रहेको छ प्रशान्त महासागर। प्रशान्त महासागर, option A is the correct answer. दशौँ नम्बर प्रश्न, सूर्यको सबैभन्दा नजिकको ग्रह कुन हो? यो विज्ञानसँग सम्बन्धित प्रश्न छ। अप्सन ए शुक्र, अप्सन बी Budh, option C Mangal, option D Brihaspati. जसको सही आन्सर तपाईँले कमेन्ट मार्फत दिन नभुल्नुहोला। अर्को प्रश्न रहेको छ, नेपालको स्विजरल्यान्ड भनेर कुन ठाउँलाई चिनिन्छ? Option A Pokhara, option B Nagarkot, option C Jiri Dolakha, option D Dhulikhel. जसको सही आन्सर रहेको छ अप्सन सी दोलखा, जिरी भनेको दोलखा। 12औं नम्बर प्रश्न, सगरमाथालाई तिब्बती भाषामा के नामले चिन्ने गरिन्छ? एकदम इम्पोर्टेन्ट प्रश्न। Option A Sagarmatha, option B Chomolungma, option C Jomolhari, option D Deodhunga. यसको सही जवाब तपाईँले कमेन्ट मार्फत दिन नभुल्नुहोला। 13औं नम्बर प्रश्न, नेपालको राष्ट्रिय रङ कुन हो? जसको सही आन्सर रहेको छ सिमरिक, अप्सन बी। त्यसै गरेर अर्को प्रश्नतर्फ लागौँ। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनसङ्ख्या कति पुगेको छ? Option A 2,64,94,504, option be 2,91,64,578, option C 2,80,64,578, option D 3,64,578। जसको सही आन्सर रहेको छ 2,91,64,578। अर्को प्रश्न, गौतम बुद्धको जन्म कहिले भएको हो? इसाई पूर्व 563, इसाई पूर्व 483, इसाई पूर्व 623, इसाई पूर्व 550।
15औं नम्बर प्रश्नको सही विकल्प तपाईँले कमेन्ट मार्फत दिन नभुल्नुहोला। अब लागौँ हामी चाहिँ सेवा खण्ड, जुन चाहिँ तपाईँले सर्भिसबाट सोधेको छ। पहिलो प्रश्न, 16औं नम्बर प्रश्न, नेपाल प्रहरी कहिलेबाट वैधानिकता प्राप्त गरेको हो? विशेष गरेर नेपाल प्रहरीले कहिलेदेखि वैधानिकता प्राप्त गरेको हो? अप्सन ए विक्रम सम्वत 2010 साल, अप्सन बी 2013 साल, सरी 11, अप्सन सी विक्रम सम्वत 2012, अप्सन डी 2013 साल। यो भनेको प्रहरी कहिलेदेखि चाहिँ ऐन जारी गरिएको भने हो 2012। 2012 is the correct answer. अर्को प्रश्न, प्रहरी कर्मचारीलाई साधारणतया पदस्थापन गरेको कति समयसम्म सरुवा गर्न पाइँदैन? अप्सन ए 3 वर्ष, अप्सन बी 1 वर्ष, अप्सन सी 2 वर्ष, अप्सन डी 4 वर्ष। 17 नम्बर प्रश्नको सही जवाब तपाईँले कमेन्ट मार्फत दिन नभुल्नुहोला। 18औं नम्बर प्रश्न, 18औं नम्बर प्रश्न यस प्रकार रहेको छ, नेपाल प्रहरीमा रासनको व्यवस्था कहिलेदेखि भएको हो? नेपाल प्रहरीमा के को रे रासनको व्यवस्था कहिलेदेखि भएको हो? अप्सन ए विक्रम सम्वत 2026, option be 2027, option C 2028, option D 2030। यसको सही आन्सर रहेको छ अप्सन डी 2030 सालदेखि चाहिँ तपाईँको चाहिँ नेपाल प्रहरीमा चाहिँ रासन भत्ताको चाहिँ सुरुवात गरेको भनेको 2030 सालदेखि चाहिँ हो है त। रासनको व्यवस्था भनेको चाहिँ 18औं नम्बर प्रश्न, सरी 2028 सालदेखि, 2028 सालदेखि रासनको व्यवस्था चाहिँ। 19 नम्बर प्रश्न, प्रहरी प्रधान कार्यालयमा सेन्ट्रल कमान्ड सेन्टरको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2067, विक्रम सम्वत 2068, विक्रम सम्वत 2069, विक्रम सम्वत 2077। कृपया 19औं नम्बर प्रश्नको सही जवाब रहेको छ अप्सन ए 2067 साल is the correct answer. अर्को प्रश्न, ट्राफिक लाइनमा रातो रङले के सङ्केत गर्दछ? सवारी रोक्नु, सवारी साधन अगाडि बढाउनु, तयारी अवस्थामा रहनु, सवारी मोड्नु। रातो भनेको छ, रातो भनिसकेपछि पक्कै पनि यो सवारी रोक्नु भन्ने हुन्छ। 21 नम्बर प्रश्न, नेपाल प्रहरीमा रासन भत्ताको व्यवस्था कहिलेदेखि सुरु गरिएको हो? विक्रम सम्वत 2007 सालदेखि हो कि 2012 देखि हो कि 2030 देखि हो कि 2046 हो? 21 नम्बर प्रश्नको सही जवाब तपाईँले कमेन्ट मार्फत दिन नभुल्नुहोला। 22औं नम्बर प्रश्न, प्रदेश नम्बर 1 कोशी प्रदेश प्रहरी कार्यालय कहाँ रहेको छ? कोशी प्रदेश प्रहरी कार्यालय कहाँ रहेको छ? Option A Biratnagar, option B Dhankuta, option C Itahari, option D Daman, sorry Damak. 22 number प्रश्नको सही जवाब रहेको छ कोशी नदी के भन्छन्? कोशीको चाहिँ विराटनगर हो, विराटनगर सदरमुकाम नै रहेको छ, कोशी प्रदेशको है राजधानी विराटनगरमा रहेको छ। 23 नम्बर प्रश्न, नेपाल प्रहरीको आदर्श वाक्य के हो? सेवा नै धर्म हो, माता समान मातृभूमि, सत्य सेवा सुरक्षणम, केही आदर्श वाक्य छैन। यसको सही जवाब अप्सन सी सत्य सेवा सुरक्षणम। अर्को प्रश्न रहेको छ, कसैले सार्वजनिक स्थानमा शान्ति भङ्ग गरेमा प्रहरीले के गर्न सक्छ? अप्सन ए रहेको छ गोली हान्ने, अप्सन बी रहेको छ घर पठाउने, अप्सन सी रहेको छ नियन्त्रणमा लिने, अप्सन डी रहेको छ व्यवस्था गर्ने। के हुन्छ होला साथी हो? जसको सही आन्सर रहेको छ तपाईँको चाहिँ प्रहरीले चाहिँ के गर्छ रे? नियन्त्रणमा लिने काम गर्छ यदि भङ्ग गर्ने काम गर्यो भने। अर्को प्रश्न, हेलमेटको खपत अवधि कति वर्ष हुन्छ? 5 वर्ष, 8 वर्ष, 10 वर्ष, 12 वर्ष। जसको सही आन्सर तपाईँले कमेन्ट मार्फत दिन नभुल्नुहोला। 26औं नम्बर प्रश्न, नेपाल प्रहरीको अस्पताल कहाँ रहेको छ? Option A Baneshwar, option B Maharajganj, option C Bhaktapur, option D Lalitpur. 26 number प्रश्नको सही जवाब रहेको छ महाराजगञ्ज। महाराजगञ्ज भन्ने साथीले मिलाउनु भएको छ। जनपद प्रहरीतर्फ खुल्ला प्रतियोगिताबाट कति प्रतिशत पदपूर्ति गरिने व्यवस्था रहेको छ? अप्सन ए 45%, अप्सन बी 55%, अप्सन सी 60% र अप्सन डी 50%। यसको सही जवाब तपाईँहरूले कमेन्ट मार्फत दिन नभुल्नुहोला। 28औं नम्बर प्रश्न, इन्टरपोलको प्रधान कार्यालय कहाँ छ? न्युयोर्कमा छ कि लियोन फ्रान्समा छ कि लन्डनमा छ कि जेनेभामा छ? जसको सही आन्सर भनेको फ्रान्स, लियोन फ्रान्समा रहेको छ। अर्को प्रश्न, नेपाल प्रहरीमा प्रहरी नियमावली 2071 को कति औं परिच्छेदमा आचरण सम्बन्धी व्यवस्थाबारे चर्चा गरिएको छ? अप्सन ए परिच्छेद 9मा, अप्सन बी परिच्छेद 7मा, अप्सन सी परिच्छेद 6मा, अप्सन डी परिच्छेद 13मा। म यति चाहिँ भन्छु कि दफा 93देखि 108सम्म आचरणहरू सम्बन्धी व्यवस्था गरिएको छ भने परिच्छेद कतिमा हो तपाईँहरूले चाहिँ कमेन्ट गर्न नभुल्नुहोला। अर्को प्रश्न, तलको मध्ये कुन चाहिँ प्रहरी आचरणभित्र पर्दैन? राजनीतिमा भाग लिन नहुने, बहुविवाह गर्न नहुने, व्यापार व्यवसाय गर्न नहुने, जनतासँग अन्तर्क्रिया गर्न नहुने। यो चाहिँ जनतासँग अन्तर्क्रिया गर्न चाहिँ मिल्छ साथी हो, बाँकी चाहिँ गर्न मिल्दैन। अब अर्को रहेको छ बौद्धिक परीक्षण अथवा तपाईँलाई आइक्यू। 31 नम्बर प्रश्न, समूहमा नमिल्ने शब्द छान्नुहोस्। सुन्तला, स्याउ, अङ्गुर, आलु, यो मध्ये चाहिँ के चाहिँ पर्दैन भनेको छ। सुन्तला भनेको फलफुल हो, स्याउ भनेको फलफुल हो, अङ्गुर भनेको फलफुल हो भने आलु भनेको तरकारी हो, त्यसैले आलु पर्दैन। यहाँ मैले व्याख्यासहित नै तपाईँलाई दिएको छु। 32 नम्बर प्रश्न, यदि पेनलाई क्युएफओ लेखिन्छ भने डगलाई के लेखिन्छ भनेको छ। इपिएच लेखिन्छ कि इपी अनि याच डबल भएको छ साथी हो, यो चाहिँ माफ गर्नुहोला। 32 नम्बर प्रश्नको चाहिँ सही जवाब भनेको चाहिँ तपाईँले चाहिँ इपिएच अथवा ए अथवा बी मध्ये जुनसुकै एउटा लेख्दा पनि हुन्छ। 33 नम्बर प्रश्न, खाली ठाउँ भर्नुहोस्। 3, 6, 9, 12 पछि चाहिँ कति आउँछ भनेको छ। एकदमै सजिलो खाले छ, 18 आउँछ है, 18 आउँछ, ती तिनले बढेको छ। अर्को प्रश्न, डाक्टरको अस्पताल भए झैँ शिक्षकको के हुन्छ? विद्यार्थी, पुस्तक, विद्यालय, चक। 34 नम्बर प्रश्न, मैले यहाँ समाधानमा भनेको छु, डाक्टरको अस्पतालमा काम गर्छन् भने शिक्षक विद्यालयमा काम गर्छन्। यो कामको आधारमा चाहिँ तपाईँलाई दिएको छ। अनि के भने शिक्षक विद्यालय। 35 नम्बर प्रश्न, समूहमा नमिल्ने सङ्ख्या छान्नुहोस्। 2, 4, 6, 9 र 10 मध्ये चाहिँ कुन मिल्दैन भनेको छ। पक्कै पनि 9 चाहिँ मिल्दैन। 9 भनेको चाहिँ तपाईँको चाहिँ के बिजोड सङ्ख्या हो। अर्को भनेको 36 नम्बर प्रश्न, यदि उत्तरलाई पूर्व भनिन्छ भने दक्षिणलाई के भनिन्छ? उत्तरलाई पूर्व भनिन्छ भने दक्षिणलाई के भनिन्छ? जसको सही एन्सर रहेको छ अप्सन ए पश्चिम। के भनिन्छ? पश्चिम भनिन्छ। 37 नम्बर प्रश्न, 1 देखि 10 सम्मका जोड सङ्ख्याको योगफल कति हुन्छ? यो प्रश्नको सही जवाब तपाईँले कमेन्ट मार्फत दिन नभुल्नुहोला। अर्को प्रश्न, चित्रमा छुटेको सङ्ख्या पत्ता लगाउनुहोस्। 10, 20, 30, 40 मध्ये कुन मिल्दैन भनेको छ। 10को फरक छ 50, सजिलो छ। समूहमा नमिल्ने वस्तु छान्नुहोस्। टेबल, कुर्सी, पानी, दराज। टेबल, कुर्सी, पानी, दराज भनेको छ। पानी भनेको तरल पदार्थ हो, बाँकी भनेको ठोस पदार्थ अथवा काठ हुन्। 40 नम्बर प्रश्न, जहाजको आकाश भए झैँ माछाको के हुन्छ? जमिन हुन्छ कि पानी हुन्छ कि वन हुन्छ कि हावा हुन्छ? यो धेरै साथीलाई थाहा छ क्यारे, पानी भनिसकेपछि पक्कै पनि माछा है, पानी बिनाको माछा चाहिँ जिन्दगी भन्छन्। 40वटा प्रश्नहरू भए। तपाईँहरूले कस्तो लाग्यो जस्ताको त्यस्तै प्रतिक्रिया दिनुहोला। यदि यस्तै यस्तै शैक्षिक सामग्री प्राप्त गर्न चाहनुहुन्छ भने कृपया तपाईँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र तपाईँहरूलाई कुन विषयवस्तुसँग सम्बन्धित प्रश्नहरू चाहिँ साभार गर्नुपर्ने हो कृपया कमेन्ट मार्फत जानकारी दिन नभुल्नुहोला भन्दै आजको विशेष बसाइबाट म तपाईँहरूकै लेखक तथा प्रशिक्षक बिदा माग्न चाहन्छु। हस्त धन्यवाद, शुभरात्रि।